यो त मेरो त नाकले भन्दा पहिला भुँडीले सुनेर छ त दाजु। साथीहरू, मेरो त काइ नै निस्किसक्यो गलेर। जुत्ता लाएर आउनु पनि टेन्सनै, यसरी खोला नालामा पानी तर्नुपर्ने हुन्छ। बाटो त बनाइदिनु भएको रहेछ यसरी। यस्तो बाटो हिँड्नुपर्छ है। थाक्यो, हिँडेरै थाकिने रहेछ। उहाँ गएर त के काम हुन्छ के हो? त्यो क्रान्तिमा माओवादीहरू यसरी जान्थ्यो भने अहिले त यो श्रम क्रान्ति हो साथीहरू। देख्न सक्नुहुन्छ, सबै पछाडि आइराख्नु भएको छ। धन्यवाद हजुरहरूलाई यस्तो मौका दिनुभएकोमा, उकालो चढ्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। यसरी खोल्सा खोल्सी उकालो चढ्दै यसरी जानुपर्ने हुन्छ। देख्नु। अलि बाँकीको त उस्तै हो, दुब्लो दुब्लो मान्छे यहाँनिर होइन। हावा चलेर ल ए साथीहरूलाई सबलाई एकदम राहत मिलेको छ। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङछेन ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै छु भन्दै आजको फेरि पनि कोकाको पाइप पुर्ने श्रमदानमा आएको छु। देख्न सक्नुहुन्छ पछाडि सबै श्रमदानज्यूहरू बसिराख्नु भएको छ। आजको मेरो भिडियो के कस्तो हुनेछ, अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरी सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु भन्दै अहिले चाहिँ म यहीँ खाजा खाने ठाउँमा यसरी बसिरहेका छौँ हामी। हामी चाहिँ अहिले यो माथि डाँडामा चढ्नुपर्ने हुन्छ। यता मेयर साहबले सिटी बजाइराख्नु भएको छ। यता अहिले चाहिँ बिहानको श्रमदाताज्यूहरूको खाजा खाने कार्यक्रम रहेको छ। यता सबै लाइनमा हुनुहुन्छ। नमस्कार बुवा, खाजा खानु हुँदैछ?
खाजा खाँदैछु।
हस्, अब यति यति खाएर भए पनि उकालो चढ्नुपर्ने हुन्छ। कति वर्ष पुग्नु भयो बुवा?
88 मात्रै।
आमामा, 88 वर्षमा यत्रो जोस जाँगर है तपाईँमा। ल धन्यवाद हजुरलाई। जोस लाउनुपर्छ, स्वास्थ्य नै धन हो नि होइन बुवा? स्वास्थ्य नै धन हो नि त। घरमा बसिराख्यो भने ब्रोइलर हुन्छ।
स्वास्थ्य बनाउने ठाउँ छ, तपाईँहरूलाई जानुपर्छ, पैसा लाग्दैन त्यहाँ।
हजुर, तपाईँहरू आउनु सक्नुहुन्छ है बुवा? धन्यवाद। पोखिन आँटो बुवा। आज यहाँनिर रहेको छ खाजामा चिउरा र चाउचाउ, पानी। सबैजना हुनुहुन्छ यहाँनिर। उहाँ हुनुहुन्छ शिव नाना। यहाँ चाहिँ चिया बनाउनु हुँदा के हो, चामल पो भिजाउनु आँटेको। सबैजना हुनुहुन्छ यसरी श्रमदाताज्यूहरू देख्न सक्नुहुन्छ। श्रमदाताहरू अहिले पनि जनसागर नै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फेरि पनि अर्को लट गाडीले लिएर आएको छ। यो उकालो अहिले म चढ्नु सक्छु कि सक्दिनँ भन्ने मलाई धेरै नै चिन्ता बढिरहेको छ। हेरौँ कहाँसम्म पुग्नेछु म। यो चाहिँ रहेको छ खाजाको लाइन, देख्न सक्नुहुन्छ सबैजना श्रमदाताज्यूहरू खाजा खाएर उकालो चढ्नुपर्ने हुन्छ।
सबैजनाले नै दिने हो, तपाईँले लाइन लाग्नु भएन चाहिँ यसो गर्नुहुन्छ, बुढाबुढी हुन्छ, अघिदेखि लाइन भएको हुन्छ, अनि मैले कसलाई दिनु? लाइन लाग्नु हो भनेदेखि बुढाबुढी आओस् कि
आजको खानाको लागि चाहिँ यहाँनिर बोडी केलाइराख्नु भएको छ दिदीहरूले, सेवा दिदी। आजको सब्जी यो दिदी? ठिक छ दिदी।
बोडी आलु।
ठिक छ। आज यही खाना पकाउनुहुन्छ दिदी? ए हजुर हजुर। सबैजना खाजा खाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
10-12 दिन भइसक्यो होला। अनि उतै मेरो साथी है राजेश टोनी ब्लगर। मेयर साहबले स्टेज चाहिँ राम्रो भेट्नु भएको छ।
हाम्रो काम गर्ने तपाईँको चाहिँ नि स्थान हामी अस्तिको स्थानबाट उता जान्छौँ। हाम्रो माकुमजी कहाँ हुनुहुन्छ? माकुम यता। ध्यान दिउँ है, सबैले ध्यान दिउँ, सबैले ध्यान दिउँ है, एकदमै ध्यान दिउँ है, सबैले ध्यान दिउँ। म त पुरानो यो उहिले सुनेको भन्ने होइन, नयाँ कुराहरू आउँछ है, राम्रो ध्यान दिउँ। माकुमजीले अगाडि बाटो लगाउनुहुन्छ, हामी उहाँलाई पछाउँदै जान्छौँ, मान्यताबाट जान्छौँ है। मलाई पनि त्यति यो बाटो थाहा छैन, त्यसले गर्दा त्यो लाइनलाई हामीले पछाउनै पर्छ। खुसी कोही यता, हामी यताबाट कताबाट जान्छौँ, अब माकुमजीले हामीलाई के अरे बाटो देखाउनुहुन्छ, हामी त्यताबाट फलो गर्दै जान्छौँ। र अस्ति गरिराखेको मेलोलाई नै हामीले गर्नुपर्छ। अस्तिको हप्ता चाहिँ तर अब बस्ती झन्डै बगाएर त्यतातिर गऱ्यौँ, एक दिन ग्याप भयो, फेरि हामीले त्यो कन्टिन्यू गर्नुपर्छ। कोका खोलाको पानीको पाइपलाई हामीले अन्डरग्राउन्ड गर्न सकेनौँ भने पछि हिउँदमा खडेरीमा होइन डढेलो जाँदाखेरि चाहिँ जलेर नष्ट हुन्छ। र अत्यन्तै महँगा पाइपहरू छन्, एउटा पाइपको फ्याक्ट्रीमै झन्डै 7,000 साढे कति पर्छ। ध्यान दिउँ है, नबोलौँ। र त्यसलाई चाहिँ यहाँले
ए हँसाइदिए सल्युट छ है, हँसाइदिए।
4 बजी फर्कन्छौँ, त्यहाँ माथि 4 बजी घन्टी लाग्छ होइन, त्यसपछि हामी प्याकअप गर्छौँ। 4 बजीसम्म हाम्रो कन्टिन्यू काम हुन्छ।
यो पानी पनि बोकेर उहाँ माथि डाँडा पुर्याउनु पर्ने हुन्छ।
देशले माग्यो, देशले माग्यो क्या, तपाईँ सक्नुहुन्छ त्यति गर्न? के अब सक्नुहुन्न भन्दा के भन्नु? त्यो त्यहाँ 88 वर्षको दाइ आएर सक्छु भनिराख्नुहुन्छ, तपाईँ जानु पर्दैन दाजु, तपाईँ यहीँ बस्नु, तपाईँलाई लाँदैन उहाँले, लाँदैन, हुँदैन, हुँदैन, तपाईँलाई लाँदैन, मेडिकल समस्या हुन्छ होइन, हुँदैन, दाइलाई लानु हुँदैन, दाइ यहीँ बस्ने, उहाँ आउने हौसला बढाउने मात्रै है। अरूले चाहिँ म जस्तो बलियो बाङ्गो छ कोही? कोही छैन कि क्या?
ल है, अब चाहिँ श्रमदान ज्यूहरू बाटो लाग्नु हुँदैछ, देख्न सक्नुहुन्छ। कसैले कसैको हातमा कुटो छ, कसैको हातमा बेल्चा, झ्याम्पल, पानीको पोकाहरू बोकेर डाँडा उकालो लाग्नु हुँदैछ। अगाडि कतिजना गइसक्नु भएको छ। यसरी लस्कर लान्छ, लस्कर लागेर सबैजना जानु हुँदैछ, देखिराख्नु भएको छ साथीहरू। यो हो मेयर हर्क साम्पाङज्यूको अगुवाईमा आज कोका पाइप पूर्ण जान लागिराख्नु भएको छ। सबैजना देख्न सक्नुहुन्छ। मान्छेलाई हेर्दा सजिलो देख्छ, तर यति दुःख हुन्छ कि मान्छेले पानी पनि यसरी नै काँधमा बोकेर जानुहुँदैछ, पालै पालो गरेर लानुहुनेछ पानीहरू पनि। मैले त साथीहरू एउटा पानी बोकेको छु, यो पानी पनि डाँडासम्म पुऱ्याउन सक्छु कि सक्दिनँ, हेर्दै जाउँ। यसरी सबैजना खुसी खुसीका साथमा सबैजना श्रमदान गर्नु जानु हुँदैछ। साथीहरू, यसरी खोला पार गर्दै जानुपर्ने हुन्छ। कोकाको पाइपलाई पूर्ण जानुलाई म त यताबाट जान्छु, मेरो जुत्ता भिज्छ साथीहरू, जुत्ता भिज्यो भने भरे पास्छ। ओहो, यहाँ पनि पानी पो रहेछ त हौ, जुत्ता भिज्नै पर्यो नि हौ। जुत्ता भिज्नै पर्यो नि।
जुत्ता लाएर आउनु पनि टेन्सनै, यसरी खोला नालामा पानी तर्नुपर्ने हुन्छ। बाटो त बनाइदिनु भएको रहेछ यसरी। श्रमदाता ज्यूहरू तरिराख्नु भएको छ।
हिँडेरै गलिन्छ हौ प्रायः त।
पहिला माओवादी कालमा माओवादी हिँडेको जस्तो तरिकाले पो हिँडिरहेछ सबैजना। यो चाहिँ श्रम क्रान्तिको लागि हिँडिराख्नु भएको छ। जङ्गलको छेउ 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 छेउ। यस्तो बाटो हिँड्नुपर्छ है। केराघारी केराघारी, जङ्गलै जङ्गल। थाक्यो, हिँडेरै थाकिने रहेछौ। उहाँ गएर त के काम हुन्छ के हो? मान्छेहरू जाम भयो यहाँनिर। खेतको आली आली गइँदैछ यसरी। यहाँ चाहिँ धान रोपिएको रहेछ।
म त भरे बेलुका मात्रै पुग्छ होला।
बिस्तारै जाउँ होला हौ। जुगाहरू पनि लाग्छ है, जुगाहरूसँग बच्नु होला। ओहो।
धान कुल्चिँदै मार्दै हिँड्नु भनेर मेयर साहबले भन्नुभएको थियो, होइन?
श्रमदान गर्नु पनि त्यति सजिलो छैन साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर आलीको डिलै डिल हिँडिराख्नु राखिएको छ। अहिलेसम्म त हामी
काँडाघारी चढ्नुपर्छ, भिर चढ्नुपर्छ, यो त सजिलो हो नि।
यो त अहिले हामी तेर्सो तेर्सो मात्रै गइरहेका छौँ। एकछिनमा हामी भिर चढ्नेछौँ। भिर चढ, काँडाघारी।
भिर, पाखा, खोर, जङ्गल चढ्नुपर्छ नि। उकालो त्यस्तै नाक ठोकिने, त्यस्तै ओह्रालो, त्यस्तै नअडिने ओह्रालोतिर श्रम गर्नु।
चिप्लिन थालिगयो यी। चिप्लाइ छ यस्तो, फेरि कुटोक सबै बोकेर हिँड्नुपर्ने हुन्छ यसरी। हो। माथि सबै श्रमदाताहरू माथि चढिसक्नु भएको छ, हल्ला गर्दै गइराख्नु भएको छ। कति चाहिँ यतै थकानले बसिराख्नु भएको छ यहाँनिर। केही समयमा हामीले यस्तो युट्युबमा हेर्न पाउँथ्यौँ यसरी त्यो क्रान्तिमा माओवादीहरू यसरी जान्थ्यो भने अहिले चाहिँ यो श्रम क्रान्ति हो साथीहरू।
अघि आएर खाना पकाइदिइसकेको हामीलाई।
हाम्रो भाइरल डान्सर बहिनी पनि हुनुहुँदो रहेछ। लु लागौँ है उकालो। ल साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर यो बाँसघारी जङ्गल। अब हामी उकालो लाग्दैछौँ। अब चाहिँ यो चाहिँ साथीहरू श्रम क्रान्ति है। श्रम क्रान्तिको लागि पनि जङ्गलै छिर्नुपर्ने अवस्था। पाइपहरू नकाटिदिने हो भने यति दुःख चाहिँ पर्दैन थियो। अब यहाँदेखि हामी पुरै उकालो लागिरहेको छु। म चाहिँ कहाँसम्म पुग्ने हो? देख्न सक्नुहुन्छ सबै पछाडि आइराख्नु भएको छ। ओहो बाफ्रे, उकालो देख्न सक्नुहुन्छ, यो उकालो। यसरी खोल्सा खोल्सी उकालो चढ्दै यसरी जानुपर्ने हुन्छ। देख्नु कसम साथीहरू, मेरो चाहिँ टाई नै निस्किसक्यो, गलेर हत्तु नै भइसक्यो म त। यो त मेरो त नाकले भन्दा पहिला भुँडीले सुनेर छ त दाजु। तपाईँहरूको चाहिँ नाकले सुनेर छ, मेरो चाहिँ पहिला भुँडीले नै सुनेर छ यो उकालो। देख्नु, तपाईँहरूको लागि पो नआएको थियो, मेरो लागि त हो चिप्लिने रहेछ कि हो।
वेट घट्छ।
हजुर, त्यसैको लागि पनि हिँडेको नि दाजु म।
तपाईँको कोलेस्ट्रोल फ्री।
हजुर, लड्दै हिँड्दैछु अब। तल पनि यसरी लमसर आउनु भइरहेछ। ल हेर्नुहोस्, श्रमदान गर्नु मान्छेहरूलाई सजिलो लाग्छ, पाइपहरू काट्नु पनि सजिलो लाग्छ मान्छेलाई। उकालो चढिरहेको यस्तो हामी
सिधा सिधा भएकोमा मान्छे धेरै देखिन्छ नि, हो त्यतिखेर देखाइदिनुहोस् न।
यसरी सबैजना आइराख्नु भएको छ। आमा, सकिँदैन रहेछ। बाफ्रे, यत्रो त हिँडियो। आमा।
तपाईँ झन् यत्रो मोटो हुनुहुन्छ।
हजुर,
उकालो।
तपाईँहरूलाई त बानी परेको, म त पहिलोचोटि उकालो चढ्दैछु, यति त चढेको नि।
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ बेलबारीबाट हजुर।
बेलबारीबाट।
हजुर।
ल हजुरलाई स्वागत छ बेलबारीदेखि धरानसम्म आएर श्रमदानमा उपस्थित भइदिनुको लागि।
हजुर, श्रमदानमा हजुर
एकदम हजुरलाई चाहिँ धरानको तर्फबाट स्वागत छ हजुरलाई।
धन्यवाद हजुरहरूलाई यस्तो मौका दिनुभएकोमा, उकालो चढ्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।
उकालो त लाउरेले मात्रै चढ्नु सक्ने रहेछ हो।
हो ल, अब मेरो साहबले नाथे उकालो भन्थ्यो, हामी जस्तो सानो जिउ हुनेहरूलाई त बेकामै पो रहेछ त।
हामीलाई त पसिनै उकालो भएन यो त।
हजुर, अहिलेसम्म दुईचोटि बिसाइयो, यत्रो उकालो चढियो साथीहरू, देख्न सक्नुहुन्छ।
अब पुगिन्छ होला एकचोटिमा।
हजुर, एक चरण त यहाँनिर बिसाइराख्नु भएको छ सबैजनाले।
अब एक चरणमा पुगिन्छ।
हजुर मामाजी,
हजुर, एक चरणमा
आधा नै छ नि अझै,
छ। अब
फेरि हावा एउटा चलेको छैन आज, यस्तो गर्मी छ कि।
गर्मी छ है,
आमा, ल फेरि सबैजना उकालो लाग्नु हुँदैछ।
पनि छ।
बिसाउने जतिहरू, म चाहिँ भर्खर आएर बिसाएको। थकान हस्, जानुहोस् है बिस्तारै, म पनि तपाईँहरूको पछि पछि आउनेछु। अझै आधै बाँकी छ अरे, अझै आधै नै बाँकी छ अरे साथीहरू। म त मर्नु आँटेँ, सानो उकालो रहेछ त। हावा भरे फेरि एउटै छैन। ल श्रमदाताज्यूहरू थाकेको बेलामा फोटो सेसन गर्दै हिँडिराख्नु भएको छ। मेरो त सबै पसिनै पसिना भयो साथीहरू, सबै भिजिसक्यो लुगा।
अलिक साथीहरू यस्तो उकालो चढ्नु पर्ने छ है। भिडियो यस्तो मेहनतले बनाएको छु साथीहरू, फुल भिडियो हेरिदिनु होला। 30-35 मिनटको त भइ नै हाल्छ।
यस्तो गर्मीले क्या म त फेरि गर्मी नसहने मान्छे उता पनि बस्छ।
टोनी पाट मेरो साथी
फ्यात्त भएको अवस्था छ।
ब्लगर हुनुहुन्छ उहाँ।
श्रमदान
दुईजनाको हालत चाहिँ उस्तै छ, बाँकीको त उस्तै हो, दुब्लो दुब्लो मान्छे यहाँनिर होइन।
दुब्लो दुब्लो ज्यान छ होइन, दुब्लो दुब्लो ज्यान छ, खाँदाखेरि मजा आउँछ। यसरी हिँड्नु पऱ्यो भने चाहिँ फ्यात्त भन्दै बस्यो, के गर्नु।
यस्तो ओह्रालोबाट आएको, बाफ्रे ओह्रालो सानो छ त।
गर्मी नभए त हिँडिन्छ कि चिसोमा पनि, ए उकालो पनि मोटो ज्यानले पनि
एक झलक मात्रै आइदियो त फेरि।
हावा चलेर ल है साथीहरूलाई सबलाई एकदम राहत मिलेको छ। हावा आज एउटा चलेको छैन, यत्रो उकालो चढिरहेछौँ हामी
अक्सिजन पुगेको छ होइन।
हो। बाफ्रे एक झर्को त सबै हल्ला गरेर त हावा आउँदा।
गर्मीले फ्यात्त भइरहेको है, हावा आएको आमा सबैले इनर्जी बुस्ट भयो
हजुर मामाजी,
आएको हावा पनि
क्या।
पसिना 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 चुइँदैछ है।
हेर्नु हो, साह्रो हावा आउँदैछ,
पसिना यहाँनिर ओ पाट यहाँ हेर त, पसिना यहाँदेखि मजाले
पसिना आउँदैछ है।
हावा आयो,
हेलो, पसिना पसिना
हावा आयो है। आमामामा यत्रो उकालो कम्तीमा पनि हामी
पसिना आउँदैछ है, हावा पनि आउँदैछ।
तल्लो
पसिना आउँदैछ।
मामाजी हामी 1.5 घन्टा भएन चढेको उकालो,
गाउँलेहरू यता आउनु है, हावा खानेमा
कति रमाइलो हुँदैछ है आज।
1.5 घन्टा भएन र मामाजी हामी चढेको।
भयो भयो,
बाफ्रे 1.5 घन्टामा एकपल्ट हावा आएको थिएन, यो उकालो आएर हावा आयो है।
अब पुग्न लाग्यो, अब धेर छैन।
बाफ्रे मामा, म त साथीहरू यहाँ लुथ्रुकै भिजिसकेको छु।
कति मजाको हावा आयो है,
कहिलेकाहीँ त साथीको ज्यान देखेर अलिकति हौसला चाहिँ आउँछ मलाई,
हावा आयो है।
ठिक छ।
म ठिकैको रहेछु जस्तो लाग्छ।
यत्रो दुःख गरेर आउनुहुन्छ सबैजना पानी काँधमा लाएर। कतिवटा पानी हुन्छ यसमा? 12वटा पानी। आम्मा यत्रो उकालो, बाफ्रे पसिना सानो गएको छ त।
पसिना यस्तो भइरहेछ। तपाईँलाई त अलिक ठिकै होला, उहाँलाई त ज्यानको बनाउँछ।
मान्छेहरूले सुखले पानी खान्छ, पाइप काट्छ, तर मान्छेलाई दुःख कति छ भन्ने मान्छेहरूले बुझेको छैन। यहाँ हेर्नुहोस् कति दुःख छ।
ड्रम छर्नु गएको भन्दैछ आज कुकुरहरू। आफू त घरमै गएर खाने।
लास्टमा हाम्रो साथी त बाख्रा पो हुने रहेछ।
हामी त सबैभन्दा हाम्रो पछाडि त बाख्रा भइबस्छ, हामी लास्ट, तपाईँहरू अन्तिम रहेछ भनेपछि।
पछि पछि हाम्रो पछि। यहाँ दिदीहरू यत्रो पानी बोकेर यत्रो उकालो चढिराख्नु भएको छ।
अझै पनि साथीहरू पछाडि।
ए छ,
ए बाख्रा पो साथी, ए तिम्रो र मेरो त बाख्रा साथी हुने रहेछ त लास्टमा त।
हामीभन्दा पछाडि बाख्रा हो।
उस्ता उस्तै रहेछौँ, उस्ता उस्तै छौँ।
म त अनि गलेर अनि ए पसिना गएर त लालाक्लुक भइहाल्यो नि।
हुँदैन त लास्ट पसिनाले त। अनि त्यो श्रमदाताहरू सबै उकालो चढिसक्नु भएको छ। लास्टमा अन्तिममा त यो बाख्रा हाम्रो साथी हुने रहेछ, बाख्राले पनि हामीलाई छोडिराख्छ होला। साथीहरू हावा भनेको त एउटा पनि छैन, हाम्रो अक्सिजन भनेको यो पानी एक बोतल। आया भिजेर लुथ्रुकै भइरहेछु। अझै यो माथि जानुपर्ने अरे, टुप्पोमै छ अरे। बाफ्रे हिँडेको पनि कति भएछ, 2 घन्टा 2.5 घन्टा भइसकेको छ। बाफ्रे सानो हिँडेछ साथीहरू, यति दुःख गरिएछ। भिडियो चाहिँ एकदम हेरिदिनु पर्यो है।
देवी देवताहरूलाई रक्षा गरून्।
के भन्दै आउँदैछ
देवी देवता हाम्रो हर्क साम्पाङ राईज्यूलाई हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला पानी बोकेर मेयर साहबलाई एक बोतल खुवाउँदा के कस्तो होला?
राम्रै होला हो।
राम्रै होला।
थप्दै आउँदैछ भन्छु नि म त।
हामी पो लास्टमा होला भनेको त भाइहरू पनि रहेछ नि।
खै पानी, हामी पानी ल्याउँदैछौँ।
ए अरू पनि हुनुहुन्छ?
एकदम आउँदै हुन्छ।
ए
अहिले अरविन्द भाइ पनि भर्खर
हामी पो लास्टमा, यो मेरो साथीसँग पो लास्ट होला भनेको त अरू पनि आउनु हुँदो रहेछ त।
हो।
बाचुन्जेल रमाउ है मरे
अनि तिमी चाहिँ कहाँबाट पछाडि आयौ? कहाँबाट पछाडि आयौ?
ल भाइ यो गाना त एकदम ट्रेन्डमा जाने पर्यो है।
उहाँ एकछिन बसेको नि तलतिर साथीलाई पर्खिँदा पर्खिँदा।
बाइक देखेन मेरो?
ल त दाजुहरू
मेरो बाइक माथिमै छ त।
ल भाइ हस्।
बिस्तारै।
यस्तो डाँडा चढ्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ।
यहाँ साथीहरू जाँदैछ, लास्टमा चाहिँ हामी परेका छौँ यस्तो डाँडामा। यता हेर्नुहुन्छ भने यस्तो ओह्रालो छ। उनीहरू त याद गर्दैन, हामी के गर्नु। ल आउनुहोस् है, आइपुग्नु अरे। पानी ल्याइपुऱ्याउनु भयो। तपाईँ मात्रै हो कि अरू पनि छ? अझै आउनु हुँदैछ है। म त हामी पो लास्ट होला भनेको। यहाँ हाम्रो राजेशसँग ल अब त आइपुग्यो अरे। अलिकति उकालो चढ्नुपर्ने अझै बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो ओह्रालो छ। ए म त कन्सर्ट गइनँ। ल साथीहरू बल्ल बल्ल पाइप आइपुग्यो, पाइपमा आइपुग्यो।
मुखालुङ पनि थियो र
यस्तो उकालो छ है,
अस्ति बर्थडे पो हो त, कहाँ कन्सर्ट छ त भने
यस्तो देख्न सक्नुहुन्छ। बल्ल पाइप भेट्यो है, बाफ्रे मर्नु भएर आइपुग्यो।
मलाई के हो भनेको
हजुर 35, हामीलाई त कहाँ ज्यादा नै 9 बजी हिँडेको उहाँबाट।
10 हौ, के त 9
9 बजी हिँडेको,
उता जाऊ है, ए भित्ता जस्तै अड्किँदो रहेछ यार।
9:15मा। अनि
यसो अरेस लागेको नहल्लेको क्या।
मान्छे यहाँ अलस तलस भएको बेलामा
कोकाको पाइप भालेपोती बिहा गर्दै गयो नि त।
सुम्नीमा पारुहाङ भनेको थिएँ एक टाइममा मैले। यो फर्स्ट वानमा त आएको थिइनँ, पार्ट टूमा त एकपल्ट आएको थिएँ। पार्ट टूमा त आइपुगेको थिएँ एकपल्ट। हो यही है साथीहरू, कोकाको पानी यहाँ, यो कोकाको पानी चाहिँ यसरी घुमाएर डाँडै घुमाएर धरान पुऱ्याइएको छ। यो सिसी क्यामेरा रहेछ है माथि, तपाईँहरूलाई एकदमै निगरानी गर्नुभएको छ। पाइप काट्नेहरूलाई जति सबैलाई निगरानी गर्नुभएछ यहाँबाट सिसी क्यामेराले। सिसी क्यामेरै राखेको रहेछ। यस्तो तरिकाले लानुभएको छ यो रुखमा चाहिँ यसलाई बाँधेर पाइपलाई यसरी सपोर्ट गर्नु भएको छ। तुचन डाँडा, ए तुचन, यो बाँधेकोलाई चाहिँ तुचन भन्दो रहेछ।
टुचन भन्छ क्या यसलाई,
टुचन,
टुचन हौ, टुचन
टुचन कि कुचन हो?
टुचन।
टुचन। यो बाँधेकोलाई चाहिँ टुचन भन्छ।
Yes it is.
Okay, यसरी बाँधेर रुखमा।
यो भाले पोथीलाई यहाँ ऊ के पो बाँध्यो अरे, डोरी बाँध्यो अरे।
कुन चाहिँ हो पार्ट वान चाहिँ? यो मुनिको पार्ट वान चाहिँ पहेँलो रहेछ भने पार्ट टू चाहिँ निलो, यो धर्सा भएको।
पार्ट वान पहेँलो होला हौ,
हाम्रो यो यहाँको चाहिँ तिन कुनेको नि त, त्यसमा नामै लेखेको हुन्थ्यो।
किन अहिले यहाँ कोका भनेर आएको छ क्या, पहिला ए टू लेखिरहेको छ त, टू नै लेखेको छ, निलो रहेछ।
यो रहेछ माथि, यो टू हो पुरानो।
पहिला लेखेको थिएन क्या,
ए यो चाहिँ टू हो।
पहिला पहिला होइन होइन, पहिला कागजतिर लेखेको थियो क्या पहिला हो।
यो कोका खाने पानी मात्रै लेखेको छ यसमा। यहाँ खाने पानी लेखेको छ त, कोका खाने पानी।
खै
तर कता छ हेर्नु छँदैछ, तर त्यो यस्तो टू चाहिँ लेखेको छैन।
यहाँ चाहिँ पहिला खडेरीमा आगो लागेको रहेछ, त्यही भएर यहाँनिर पाइप, यो पाइपलाई चाहिँ यहाँनिर जहाँनिर माटोले भेटेको छ त्यहाँ चाहिँ पुर्दै पुर्दै लानुभएको रहेछ। अहिले पनि यहाँनिर गिलो गिलो नै रहेछ। यो ठाउँमा त म पहिला पनि आएको हो यो पाइप तान्नुलाई, कोका पार्ट टूको पाइप तान्नु चाहिँ परैसम्म पुगेको थिएँ म। हावा आयो है, शीतल भयो अहिले त हावा आयो, बाफ्रे हावा नचलेर कस्तो भएको थियो भने। यहाँ देख्नु सक्नुहुन्छ साथीहरू, यसरी पुर्नु भएको छ यहाँनिर श्रमदाताज्यूहरूले पाइप। यो सबै यो माटो मुनि चाहिँ पाइप छ। खडेरीमा चाहिँ यहाँनिर आगो लाग्ने सम्भावना हुन्छ। घाँस दाउरा काट्नु आउनेहरूले चुरोट सुरोट खाइदिएर त्यतिकै नमारी त्यतिकै वनमा छोडिदिइराखेको हुन्छ। त्यही भएर पनि हिउँदोमा आगो लाग्ने सम्भावनाको कारणले गर्दाखेरि यहाँनिर यो सबै पाइपको लाइनै साथीहरू यसरी पुर्नु भएको छ, देख्न सक्नुहुन्छ। अझै कहाँसम्म जानुपर्ने हो, अहिले चाहिँ हामी तेर्सो तेर्सो नै गइराखेका छौँ। अगाडि साथीहरू गइराख्नु भएको छ।
बाटोहरू भने चाहिँ यस्तो छ है साथीहरू, मान्छेहरूले कुरा मात्रै गर्छ, आएर अब हेऱ्यो भने यहाँ तर्सिन्छ मान्छेहरू। मै तर्सेको पार्ट 2 आउँदाखेरि के झरेको ढुङ्गा। यस्तो छ बाटो साथीहरू, एकदम भिड छ यतातिर, देख्न सक्नुहुन्छ। यो भिरै भिर हामी हिँडिरहेछौँ। अहिले चाहिँ तेर्सो तेर्सो भएर हिँड्नु सकेका छौँ। यहाँनिर पाइप यसरी गाडिराख्नु भएको छ, भिड यतातिर सबै अलिअलि उकालो ओह्रालो हिँडिरहेका छौँ साथीहरू। यस्तो मेहनत गरेको छु भिडियो बनाउनुमा साथीहरू, पुरा भिडियो हेरिदिनु होला। बाटोहरू यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई त अहिले मैले बाटो मात्रै देखाइरहेको छु। यो पहिला पुर्नु भएको यो पाइप पुर्नु भएको यो बाटो देखाइरहेको छु। हिँड्ने बाटो पनि यही हो। यहाँनिर सबैजना बसिराख्नु भएको छ, सायद यतैतिर जस्तो छ श्रमदान आजको। यो आजै खन्नु भएको रहेछ, यहीँबाट पुर्दै लानु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ आजकै हो। यहाँनिर पुर्दै जानु भइरहेको छ। यो चाहिँ साथीहरू आजै पुर्दै गरेको है। यहीँ सबैजना यहाँ बसिराख्नु भएको छ। के भन्नुभयो? सबभन्दा ठुलो मान्छे आइपुग्यो, यतिलाई त गर्व गर्नु न दिदी। हिँड्ने हो यसरी नै हिँड्नु त अब 10-12 दिन भयो हिँडेको होइन। उकालो चाहिँ पहिलोचोटि चढ्दैछु, पहिलोचोटि के यो ठाउँमा त पहिला पार्ट 2मा पनि आएको थिएँ म कोगामा।
यही तरिकाले हिँड्नुभयो भने त तपाईँ त
पहिला एक दिन आएको थिएँ म।
6 दिनमा भेट्नुहुन्छ।
हजुर। के तपाईँलाई चोट लागेको? ए, यहाँ यसरी खन्दै पुर्नु हुँदैछ यसरी। यहाँ देख्न सक्नुहुन्छ यो पाइपलाई आज श्रमदानज्यूहरूले यसरी खाल्टा बनाउँदै खाल्टामा पाइपहरू हालिराख्नु भएको छ। यस्तो देख्न सक्नुहुन्छ, यसरी पाइप यो हिउँदमा पतझर हुन्छ यहाँनिर सुकेको पातहरू जल्नबाट वञ्चित गराउनलाई यो यसरी पानीको पाइप पुर्न गइराख्नु भएको छ सबैजना श्रमदानज्यूहरूले। यस्तो भिरमा पाइप पुरै भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ सबै श्रमदाताज्यूहरू हुनुहुन्छ। यो गैँती बेल्चा लगाएर यसरी झ्याम्पलले पुरै, अहिले त पानी परेर पनि साथीहरू माटो गिलो गिलो छ, त्यही कारणले सहज भइरहेको छ। योभन्दा अगाडि चाहिँ पानी नपर्दाखेरि एकदमै गाह्रो थियो, देख्न सक्नुहुन्छ।